माइक्रोसफ्ट वर्डमा तपाईहरुले यो प्रकारको डायग्रामहरू कसरी बनाउने? यदि तपाईहरु पनि माइक्रोसफ्ट वर्ड चलाइरहनु भएको छ र यो प्रकारको डायग्रामहरू बनाउन चाहनुहुन्छ भने आजको क्लास तपाईहरुको लागि नै म यो रेडी गरिरहेको छु। आजको यस क्लासबाट तपाईहरुले चाहिँ यो प्रकारको आकर्षक डायग्रामहरू कसरी डिजाइन गर्ने भन्ने कुरा सिक्नुहुनेछ र यसलाई कसरी फर्म्याटिङ गर्ने र यसको अलाइनमेन्टहरू कसरी मिलाउने, नयाँ ब्रान्चहरू कसरी थप्ने र यसमा कलरहरू कसरी लगाउने लगायतका विभिन्न कुराहरू तपाईले आजको यस क्लासमा सिक्नुहुनेछ है। अब सबभन्दा पहिला म के गर्छु भने कन्ट्रोल र एममा सँगै थिच्छु है। त्यसपछि नयाँ पेज लिएर आउँछु म। त्यसपछि सबभन्दा पहिला तपाईलाई चाहिँ यो प्रकारको डायग्रामहरू डिजाइन गर्नु पर्यो भने सबभन्दा पहिला इन्सर्टमा आउनुपर्ने हुन्छ तपाईहरू। त्यसपछि स्मार्ट आर्ट भन्ने जुन अप्सन देख्नुहुन्छ तपाईहरूले यहाँ क्लिक गर्नुपर्ने हुन्छ। अब यहाँ तपाईले ध्यानपूर्वक हेर्नुभयो भने यहाँभित्र यसको लेफ्ट साइडमा केही त्यस्ता क्याटेगोरीहरू दिएको हुन्छ। तपाईहरूले यहाँबाट क्याटेगोरीहरू चुज गर्नुपर्ने हुन्छ। जस्तै category list, process, cycle, hierarchy, relationship, matrix, pyramid, picture, विभिन्न प्रकारका कुराहरू छन्। अब आफूलाई जुन प्रकारको चाहियो त्यही खालको चुज गर्नु होला। जस्तै अहिलेको लागि मैले चाहिँ यहाँबाट हिराकी चुज गरेँ है त। त्यसपछि मैले आफूलाई जुन चाहिएको त्यो स्टाइलको हिराकी चुज गरेँ। त्यसपछि म सिधै यहाँको ओकेमा गएर क्लिक गरेँ। अब यहाँ हेर्नुभयो भने माइक्रोसफ्ट वर्डले तपाईँहरूलाई चाहिँ यो प्रकारको हिराकी बनाइदियो। अब यहाँभित्र तपाईँले टाइप गर्न जुन बक्समा टाइप गर्ने हो त्यो बक्समा क्लिक गरेर टाइप गर्न सुरु गर्न सक्नुहुन्छ। जस्तै म लेखिदिन्छु यसमा सिइओ है। ओके, यसमा म लेखिदिन्छु म्यानेजिङ डाइरेक्टर, ठिक छ। अब यतापट्टि तपाईँ लेख्न सक्नुहुन्छ अपरेसन कन्सल्टेन्ट, यता लेख्न सक्नुहुन्छ तपाईँले ह्युमन रिसोर्सेस म्यानेजर है। यतापट्टि तपाईँले लेख्न सक्नुहुन्छ फाइनान्स म्यानेजर है। अब यहाँ तपाईँले केही कुराहरू लेख्नुभयो। अब जस्तै यसमा तपाईँहरूले अन्य कुराहरू थपघट गर्नु पर्यो भने तपाईँहरूले सिधै जस्तै अहिलेको लागि हामीसँग यहाँ जम्मा 5वटा सेप मात्रै छ। अब यो बाहेक पनि तपाईँहरूलाई एक्स्ट्रा सेपहरू थप्नु पर्यो भने सिधै तपाईँले एड सेपमा गएर क्लिक गर्नुहुन्छ। त्यसपछि यहाँ हेर्नुभयो भने सेपहरू यसरी थपिँदै जान्छ है, ठिक छ। जतिवटा सेप थप्ने हो त्यो सेपमा तपाईँले क्लिक, जुन सेपमा बाट नयाँ ब्रान्च थप्ने हो त्यो ब्रान्चमा क्लिक गर्ने। त्यसपछि तपाईँले एड सेप गर्दै जानुभयो भने यसरी यसमा शाखाहरू थप्न सक्नुहुन्छ यसको है, ठिक छ। अब जस्तै मैले यहाँ लेखेँ केही कुराहरू, जस्तै यसको म एउटा नयाँ ब्रान्च एड गर्छु। त्यसपछि म यहाँ लेखिदिन्छु जस्तै अपरेसन गर्नु जस्तै मैले लेखिदिन्छु ब्रान्च म्यानेजर लेखेँ त मैले ब्रान्च म्यानेजर लेखेँ मैले। त्यस्तै तपाईँको अर्को म एड सेभ गर्छु, फेरि म लेखिदिन्छु यहाँ ब्रान्च भनेपछि सेल्फ म्यानेजर है। फेरि अर्को पनि एउटा म ब्रान्च थप्छु, यसलाई म लेखिदिन्छु एसिस्टेन्ट म्यानेजर होइन। यसरी तपाईँले ब्रान्चहरू चाहिँ यो साइडको एड सेपमा जाँदै नयाँ नयाँ ब्रान्चहरू यसमा एड गर्न सक्नुहुन्छ। यसरी अब यदि तपाईँलाई यसमा पनि चाहिँ अरू नयाँ ब्रान्चहरू थप्नु पर्यो भनेदेखि तपाईँले यहाँ क्लिक गर्न सक्नुहुन्छ, एड सेपमा जान सक्नुहुन्छ। जस्तै म लेख्छु यहाँ रिक्रुटर होइन। अब त्यसै त अब तपाईँले चाहिँ यहाँ पनि ब्रान्च थप्न चाहनुहुन्छ भने सबभन्दा पहिला तपाईँले यहाँ क्लिक गर्नुहुन्छ, त्यसपछि तपाईँले एड सेपमा गएर क्लिक गर्नुहुन्छ, त्यसपछि टाइप गर्न थाल्नुहुन्छ है। जस्तै म यहाँ टाइप गर्छु अकाउन्टेन्ट होइन। यसरी तपाईँहरूले चाहिँ आफूलाई चाहिएको तरिकाले चाहिँ स्ट्रक्चर बनाउन सक्नुहुन्छ है। अब यहाँभित्र कलर दिने कुरोको कलर दिनका लागि चाहिँ तपाईँहरूले एउटा रेडिमेड तरिकाले यहाँ भएको यो जुन छ यो सम्पूर्ण स्टाइलहरू पनि प्रयोग गर्न सक्नुहुन्छ होइन। होइन भनेदेखि तपाईँले यहाँबाट पनि यसको विभिन्न प्रकारका स्टाइलहरू छन्, त्यो प्रकारका स्टाइलहरू यहाँबाट पनि लिन सक्नुहुन्छ है तपाईँहरूले। यसरी मैले यो प्रकारको बनाइदिएँ, वा तपाईँले जुन जुनको चेन्ज गर्ने हो त्यहाँ क्लिक गर्दै होइन फर्म्याटमा आएर सेप फिलमा आएर यसरी कलर पनि लिन पाइयो है, ठिक छ। ओके, ठिक छ। अब योभन्दा पहिला हामीले सेपहरू पढ्दाखेरि जुन तरिकाले सेपमा कलर लगाउँदै थियौँ ठ्याक्कै त्यही तरिकाले नै हामीले यसमा यो तरिकाको आफूलाई आवश्यक परेको कलरहरू चाहिँ लाउन सक्नुहुन्छ। अब यसरी तपाईँहरूले स्मार्ट आर्टको प्रयोग गरेर विभिन्न प्रकारका आकर्षक डिजाइनहरू र विभिन्न आकर्षक प्रकारका डायग्रामहरू क्रिएट गर्न सक्नुहुन्छ। अब त्यो बाहेक म तपाईँलाई अर्को एउटा सिम्पल टाइपको डायग्राम बनाएर देखाउँछु। सबभन्दा पहिला म इन्सर्टमा आएँ, त्यसपछि स्मार्ट आर्टमा गएर क्लिक गरेँ, त्यसपछि म एउटा साइकल टाइपको बनाउँछु।
त्यसपछि म यहाँ गएर चाहिँ आफूलाई अब यो मध्येबाट आफूलाई जुन खालको चाहिएको त्यो चुज गर्छु। त्यसपछि ओकेमा गएर क्लिक गर्छु। अब यहाँभित्र यो टेक्स्ट लेखेको छ, यहाँ क्लिक गर्दै म टाइप गर्छु। जस्तै म लेखिदिन्छु ल कुक, it, sleep, exercise हैन। त्यसपछि म लेखिदिन्छु यहाँ स्टडी हैन। अब यो तरिकाले यसमा हामी केही कुराहरू लेख्न सक्छौँ। अब यहाँभित्र कलर लाउनु पर्यो भने मैले अघि भनेको थिएँ सेप फिलमा जाँदै तपाईँले यसमा कलर पनि लाउन सक्नुहुन्छ, प्याटर्न पनि लाउन सक्नुहुन्छ, टेक्स्चर पनि लाउन सक्नुहुन्छ, सबै कुरा यहाँबाट लाउन सक्नुहुन्छ है। तपाईँले आवश्यकता अनुसार यी कुराहरू पनि प्रयोग गर्न सक्नुहुन्छ यसरी है। एकदम सिम्पल छ तर एकदम उपयोगी कुरा छ र तपाईँहरूले यसलाई प्र्याक्टिस गर्नुहोला। र प्र्याक्टिस गरिसके पछाडि अब म तपाईँहरूलाई चाहिँ यो प्र्याक्टिस गर्नको लागि भनेर केही प्रोजेक्टहरू पनि तपाईँहरूलाई दिन्छु र त्यो प्रोजेक्टहरू चाहिँ अब प्रोजेक्ट अनुसार तपाईँहरूले चाहिँ त्यो सम्पूर्ण कुराहरू चाहिँ सबैले प्र्याक्टिस गर्नुहोला है त। यति भन्दै आजको यस क्लासबाट छुट्टिन्छु। अवश्य पनि तपाईँहरूले यो आजको यो क्लासबाट केही न केही नयाँ कुराहरू सिक्नुभयो होला भन्ने मलाई लागेको छ। फेरि अर्को क्लासमा आउनेछु, तबसम्मको लागि हस्त नमस्कार।